वृष राशिको लागि भाद्र महिना के छ, कस्तो छ, तपाईँ आफूले गर्न खोज्नुभएको काम कमाई र उन्नतिमा कस्तो रहला, आफन्त पारिवारिक जनबाट पाउने सहयोग छ कि छैन, बाहिर जान तपाईँको लागि उचित छ कि छैन, विशेष गरेर शिक्षामा के छ, स्वास्थ्य कस्तो छ। आउनुहोस् तपाईँ आफूलाई यी नौवटा ग्रहको पक्ष परिस्थितिहरू कसरी तपाईँ आफ्नो शरीरमा मात्र नभएर तन मन धन सारा सम्पूर्णमा बसेका छन्, म यही विषयवस्तुहरू लिएर यहाँहरू समक्ष उपस्थित भएको छु। दर्शक, जीवन जिउनको लागि धेरै चिजको आवश्यकता रहन्छ। त्यसमा पनि ज्योतिषशास्त्र प्रत्यक्ष रूपमा तपाईँ आफू समक्ष सम्पूर्ण कलाहरू दिएर, सम्पूर्ण कामहरू दिएर, सम्पूर्ण कमाइहरू दिएर हात फिजारेर तपाईँसँग उपस्थित भइराखेको छ। तसर्थ यो हात फिजारेर बसेको अवस्थामा तपाईँले कति लिन सक्ने, कति दिन सक्ने, कति लिन दिन त्यति मात्र नभएर कति तपाईँले आर्जन गर्न सक्ने। आउनुहोस् दर्शक, तपाईँ आफ्नो ग्रहमा मनकारक चन्द्रमा तपाईँ आफ्नो प्रत्यक्ष रूपमा बसेको कारणले गर्दा लग्नमा दर्शक, जसले गर्दाखेरि कतै मनमा विचलनता हुन सक्नेछ, अस्थिरता हुन सक्नेछ, कतै आफन्त पारिवारिक जनहरूबाट पनि तपाईँ आफूलाई पीडाको महसुस हुन सक्नेछ। तसर्थ तपाईँ आफूले यो महिना धैर्यताको क्रमलाई अगाडि बढाउनु पर्नेछ। दर्शक, लाभेश गएर व्ययस्थानमा गएर बसेको कारणले गर्दा कहिलेकाहीँ खर्चहरू बढ्न सक्नेछन्। तसर्थ माता महालक्ष्मीको ओम महालक्ष्मी नमः मन्त्रलाई यो महिनाभरि नै 108 पटक जप गर्नुभएको खण्डमा ग्रहले यहाँलाई बडा सपोर्ट दिन सक्नेछ। दर्शक, अष्टम स्थानमा गएर बसेको स्वगृह शनिले गर्दा केही दुखद घटित घटनाहरू तपाईँ आफूले यो महिनामा सुन्नुपर्ने अवस्थाहरू पनि रहेको छ। त्यसमा संयमता, सहनशीलताको आवश्यकता भने महसुस ग्रहले गराइराखेको छ। साहित्य, सङ्गीत, कला र अनि दर्शकहरू जस्तै धार्मिक कृत्यमा सरिक हुनाले मन भने उत्साह र उमङ्गमा बृहस्पति ग्रहले दिनेछ। त्यो उत्साह र त्यो उमङ्गमा आनन्दको पक्ष त रहने नै छन्, तर पनि दर्शकहरू कतै कतै यो काम, यो कमाई र यो उन्नतिहरूबाट भने तपाईँ आफूलाई सुख शान्तिको अनुभूति गर्न सक्नुहुन्छ। नयाँ कृतिका योग रहन सक्नेछन्। खेलाडीहरूको लागि महिना राम्रो रहेको छ। व्यावसायिक दृष्टिकोणले हेर्नुपर्दा दर्शक, कतिपय ग्रह गोचरमा राहुको बल प्रभावको कारणले गर्दा व्यापार व्यवसायमा कहिलेकाहीँ अलिक प्रब्लमहरू त रहन सक्नेछन्, तर अकस्मात धनलाभको योग बन्न सक्नेछ। कतै केतु ग्रहको बलले गर्दा दैवीय प्रकोपहरू नहोला भन्न सकिन्न दर्शकवृन्द। र सूर्य उच्च रहँदाखेरि तपाईँ आफ्नो शारीरिक रूपमा केही दुर्बलता र केही अडचनका पक्षहरू रहन सक्नेछन्। तसर्थ तपाईँ आफूले भगवान धन्वन्तरीको यो महिना आराधना गर्नुभयो भने करिबन रोग व्याधिहरूबाट तपाईँ आफू दूर रहन सक्नुहुनेछ। दाजुभाइ दिदीबहिनीको प्रेम र सद्भावमा एकदमै र अति गाढा प्रेमको योग यो महिना रहेको छ। र अनि साथसाथै दर्शकवृन्द, कतै तपाईँ आफूलाई देश परदेशका योगहरू नबन्ला भन्न सकिन्न। तपाईँ आफूले होस पुर्याउनु पर्ने तिनवटा विधामा छ। एउटा दिएको पैसा उठ्न नसक्ने देखिन्छ, त्यो पैसा दिने काममा तपाईँ आफूले मान्छे चिनेर होस पुर्याउनु पर्नेछ। अर्को शिक्षामा दर्शकवृन्द तपाईँ आफूले कतै कतै होस नपुर्याउनको कारणले गर्दाखेरि गलत सब्जेक्ट रोज्न सक्ने अवस्था पनि रहेको छ। र अर्को तपाईँ आफूले भेहिकलहरूमा दुई पाङ्ग्रे चार पाङ्ग्रेमा चाहिँ अत्यन्तै बढी विचार पुर्याएरै जानुपर्ने खालको ग्रहको परिस्थिति, ग्रहको वातावरणहरू भने देखिन्छन् दर्शकवृन्द। त्यो भएको हुनाले यी विधामा विचार पुर्याउनुहोस् अनि तपाईँले आशीर्वाद लिँदा भगवानको, गुरुको र माताको आशीर्वाद लिनुहोस्। पक्कै पनि तपाईँ आफूले सोचेको कार्यहरू वृष राशिवाला व्यक्तिहरूलाई मिल्ने देखिन्छ। वस्त्र, सोमबार या शुक्रबार तपाईँ आफूले सेतो वस्त्र यो महिनाभरि धारणा गर्नुहोस्। अनि दर्शकवृन्द सक्नुभयो भने शुक्रबार शुक्रबार तपाईँले चामल, चिनी र मिश्री यी चिजहरूमध्येमा एक चिज तपाईँ आफूले गरिब अपाङ्ग वृद्धहरू या ब्राह्मणहरू या तपाईँ आफ्ना कोही पनि त्यस्ता खान नपाएका व्यक्तिहरूलाई दान गर्नुभयो भने महिना निकै उत्कृष्ट बन्न सक्ने अवस्था रहेको छ। तसर्थ दर्शक, तपाईँ आफूले रत्नहरू धारणा गर्दाखेरि भने हिरा लगाउन सक्नुहुनेछ र त्यो हिरा रत्नले तपाईँलाई निकै काम गर्नेछ भन्दै म वृष राशिको भिडियोबाट बिदा हुन्छु। जय हो।